तामा छ साथीहरू, यो चाहिँ तलदेखि ल्याउनु भएको छ। भन नानी, अरू के छ हालखबर? यो चाहिँ तरकारीको लागि साथीहरू। सुरु गरौँ साथीहरू। हजुर, यो आधी चाहिँ मैले खाजा लगाएको। मलाई त मिठो त मिठै छ, अझ योभन्दा। हेलो, गुड मर्निङ अनि नमस्कार सबैजना साथीहरूलाई। म चाहिँ भर्खर भर्खरै उठेको होइन, भर्खर भर्खरै भन्दा पनि उठेर आगोहरू फुकेर झाडु लगाएर चाहिँ मुख धोएँ साथीहरू अहिले भर्खर। अनिल राई चाहिँ अघि नै उठ्नु भएको छ, अलिक अगाडि नै उठ्नुहुन्छ उहाँ चाहिँ। अनि अब म चाहिँ पानीहरू खाएर मेरो कामहरू गर्नेछु, हेर्दै गर्नु होला।
हाई हाई हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपाल क्वेस्टमा। म अनिललाई डेली भ्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भ्लग नयाँ भिडियोको साथमा आइसकेको छु होइन। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ होइन भन्नुपर्छ। अनि हाम्रो गाउँघरमा यस्तै चल्दैछ, अब के भन्नु, हाम्रोतिर चाहिँ अब खासै काम त छैन होइन। म चाहिँ वस्तुहरू पनि पाल्दिनँ, मेरो चाहिँ अब यहाँ चाहिँ प्रायः जस्तो हाम्रो चाहिँ लेखमा चाहिँ गाई भैँसीहरू पाल्ने गर्छन् क्या, गाई भैँसी पाल्ने गर्छन्। अनि मैले चाहिँ पाल्दिनँ, मैले चाहिँ गाई भैँसी पाल्न छोडेको तपाईँको त्यस्तै कति जस्तो होइन, 3-4 वर्ष जस्तै भयो। अनि मैले चाहिँ किन पाल्न छोडेँ भने अब खेतीमा त्यति गर्दिनँ, हामी दुईजना मात्रै छौँ, अब टाइम पनि हुँदैन होइन। अब त्यही भएर पनि अब गाई भैँसीहरू चाहिँ मैले पालेको छुइनँ। अनि अब पहिला चाहिँ पालिन्थ्यो, पहिला चाहिँ अब जन पनि धेरै थियो, भाइ बहिनीहरू पनि थिए, बाबा आमाहरू पनि घरमै हुनुहुन्थ्यो। अनि बारीहरू पनि धेरै कमाइ लाउँथ्यौँ। अनि त्यसमा बारीमा चाहिँ फला राख्दै वस्तु राख्दै मलाउनु मल गर्नुपर्ने हुन्थ्यो, त्यही भएर वस्तु पालिन्थ्यौँ। अहिले चाहिँ खेती पनि छैन, त्यही भएर मैले चाहिँ पाल्न छोडेँ साथीहरू। अनि अब हाम्रोतिर चाहिँ अब खासै अहिले काम छैन, बेसीतिर चाहिँ काम होला, धान सान गोड्नेहरू, कोदो सोदो रोप्ने गोड्ने बेला हुँदैछ न होला। हाम्रो लेखमा चाहिँ अब छैन, अब वस्तु पाल्नेको लागि चाहिँ काम भइरहेको छ, अब घाँस सोतार यताउति होइन। अनि हामी सुँगुर पाल्नेको लागि चाहिँ त्यही हो, सुँगुर चारोहरू खोज्नुपर्छ, खोला खाल्ची जानुपर्छ। यसरी नै हाम्रो दिनचर्याहरू चाहिँ बितिरहेकै हुन्छ। अनि आज चाहिँ हामी फेरि बाँसाको तामा खाँदैछौँ मजाले। हिजो त हाम्रो भनिरहेको छ भाइले काटेर दिइपठाएको छ, अनि मजाले पकाएर खाँदैछौँ। यस्तो चाहिँ पानी यसरी खानुपर्छ साथी, हेर्नुहोस् मजाले है। हो यसरी मिठो मारेर खानुपर्छ क्या। शर्मिलाले पनि पानी खाँदैछ। हामी चाहिँ बिहानै बुढाबुढी उठेर पानी पिउने गर्छौँ, तपाईँहरू पनि पिउने गर्नुहोस्, एकदम स्वास्थ्यलाई राम्रो हुन्छ। र हामी चाहिँ अब पानी सानी खाएर टक्क आफ्नो काममा जान्छ बुढी होइन। बुढी कसो?
तपाईँ केमा चारो बनाउनु हुने?
मासुको चारो खोजेर ल्याइदिन्छु।
म यो खोजेर पकाउँछु।
ल अनि त्यही हो, फेरि कामबाट आएर हामी खाना साना बनाउनुतिर लाग्छौँ होइन। त्यस्तै छ।
तामा छ साथीहरू, यो चाहिँ तलदेखि ल्याउनु भएको छ अनिल राईले। अनि यसलाई चाहिँ यो बेलुकै काटेर बसाउनुहुन्छ, अनि किनभने यो चाहिँ छिपिजान्छ कि एक रातमै यो भन्छ। अनि यसलाई चाहिँ काटेर चाहिँ टक्क यो चाहिँ कुकरमा लाएर सिटी लगाइराख्नुपर्ने हुन्छ। अनि भोलि हामी चाहिँ यो पकाएर खान्छौँ, हेर्दै गर्नु होला। त आरी पो ल्याउनुपर्छ के हो नि।
आरी अर्दैन।
भन नानी, अरू के छ हालखबर? म चाहिँ यता छोरीसँग पनि बोल्दैछु साथीहरू। हजुर भन न। यो चाहिँ यसरी काटेर यसलाई अब धोएर चाहिँ कुकरमा लगाएर सिटी लगाउनुपर्छ है साथीहरू। यो मसिनो बनाउनुपर्छ यसलाई चाहिँ, कुरुक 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 टुक्नु मिठो हुन्छ होइन बुढा?
होला।
हो भन्नु न।
हो। भक्कु पुग्ने रहेछ हौ, दुई छ।
तामा साथीहरू,
बेलुका पनि खानुपर्छ यो, बेलुका र बिहान।
अर्ग्यानिक तामा हो यो चाहिँ। अब यसलाई चाहिँ म धोएर ट्याक्क कुकरमा लगाएर बसाउने चाहिँ। आगो जोड्दै गर्नु।
आगोमा जोडिदिन्छु ल, धुइलो।
धुइलो यसलाई। यो मैले चाहिँ धोएर एकैचोटि मैले चाहिँ कुकरमै लगाइदिएको।
पानी हालिसकेको?
अँ, पानी लगाएर एक धारा यहाँ बेसार अलिकति लगाइदिउँ है।
बेसार हाल्ने, हाल नि त ल।
थोरै कलर अटेन, अनि मैले एकैचोटि कुकरमै धुँदै लगाएको हो कि। यस्तो के यस्तो बनाइदिउँ न।
हुन्छ हुन्छ, फिटिन्छ।
भरे माथि उक्लेर गइहाल्छ। अब यसलाई चाहिँ सिटी लगाइराख्ने बिहान। अनि यो चाहिँ किनभने छिपी जान्छ अरे, अनि बेलुकै उ गरेको खाने चाहिँ यसलाई भोलि। यहाँ एकछिन सिटी लागोस्। आज चाहिँ चाम्रो भात खाने है साथीहरू। साथीहरू, चाम्रो भात। अब चाहिँ खानु ड्रागन फ्रुट, ड्रागन। यो चाहिँ तरकारीको लागि है साथीहरू, मसला मैले चाहिँ पिस्दैछु तरकारीको लागि। ल, मसला चाहिँ रेडी भयो। अब साथीहरू, अब पहिले म चाहिँ सुँगुरको भित्र छ त्यसलाई पकाउने छु, अनि त्यसपछि तामा रेडी। चक्कुले हात काट्छ साथीहरू। यो चाहिँ सुँगुरको कलेजो, कलेजोमा चाहिँ चिल्लो फ्याट हुँदैन, त्यही भएर हामी चाहिँ खान्छौँ। ल साथीहरू, यहाँ खाना चाहिँ पाक्यो होला अब। अनि अब तरकारी पहिले मासु फ्राई, त्यसपछि तामा।
यो चाहिँ प्याज है साथीहरू,
थाहा नै पर्ने छ त्यसो भए।
पाइप उ गरेको मासु लु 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 लु। ल यहाँ चाहिँ यो एउटा तरकारी रेडी भयो। अब अर्को चाहिँ हामीसँग तामा छ है साथीहरू। मासुको तामा चाहिँ यहाँ आधी चाहिँ मैले सब्जी लगाएको छु। चिसो हाल्नु।
बेलुका चाहिँ तामा मात्रै खाउँ ल। भइसक्यो।
हुन्छ नि त, तामा मात्रै त, तामा मात्रै खान्छ अरे त अरूले। खाजा पनि लानु होला नि त, खाजा पनि लानुपर्छ नि त अलि खाजासँगै। यति ढिलो मात्रै। ल यहाँ चाहिँ तामा पनि रेडी भएको छ साथीहरू। अब भने चाहिँ हामी खाना खान्छौँ।
यो चाहिँ सुँगुरको कलेजो, यता चाहिँ बाँसको तामा, बाम्बो सुट, यता चाहिँ चाम्रे माम। लु खाना खाउँ है।
यो चाहिँ हामी खाना खान सुरु गऱ्यौँ साथीहरू। अझ यो आधी चाहिँ मैले खाजा लगाएको हजुर भाइ। तामा भाइ कति बजेको हो आज? यो चाहिँ सुँगुरको मासु है साथीहरू। तामा पनि।
थोरै हाल न, अहिले भरे खाउँ।
ल है त साथीहरू, खाना खानु सुरु गर्यो। आज चाहिँ तामा छ, चाम्रे माम छ अनि सुँगुरको भित्र। यो तामा त आलुसँग लगाएको मिठो लाग्यो मलाई त। मिठो त मिठै छ, अझ योभन्दा आलुसँग लगाएको मिठो हुने रहेछ तामा। मासु।
झरेको छु, च्याउ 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 गरेको जस्तै छ। आमामा, यो टिन त लास्टै तत्तिएछ। तातो छ। म चाहिँ थोरै खान्छु।
ए खाऊ न।
यति चाहिँ खानु।
ल, खाना खाइसक्यो है साथी।
यसले कहाँ मुसा मारेको छ कि के हो?
मजाले अझै तामा बङ्गुरको कलेजो खाइयो। मुसा किन
बिहान भात त्यति उ गर्दैन क्या।
मारेर कहाँ खाँदै आउँदै होला नि।
होला। म त एकछिन हजुरसँग बनाएर खालि टाउको चिलाउने।
बेलुका नहो।
बेलुका त।
साथीहरू, हामीले चाहिँ खानासाना मजाले खाइसकेका छौँ। अब हामी फेरि दिउँसो कामतिर लाग्छौँ होइन। आजको खानामा चाहिँ हामीले बाँसको तामा, अहिले चाहिँ बाँसको तामाको सिजन छ होइन। हामी बाँसको तामा हिजो अस्तिदेखि डेली जस्तो हुँदैछ, मलाई चाहिँ एकदम मनपर्छ कि। अनि हामी चाहिँ एकदम खाना पकाउँदा एकदम सिम्पल तरिकाले नै खान्छौँ, किनकि हामीलाई पनि ढङ्ग पुऱ्याएर पकाउनु आउँछ साथीहरू होइन। तर हामीले चाहिँ पकाउँदाखेरि ढङ्ग नपुऱ्याइ नै पकाउँदैछौँ, किनभने हामी चाहिँ श्रीमती पनि अलिकति रोगी छ, अनि म पनि ग्यास्ट्रिकको समस्या भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति ढङ्ग नपुऱ्याइ नै खाना पकाएर खाने गर्छौँ। र हामी चाहिँ खाना जिब्रोको लागि भन्दा पनि हामी स्वास्थ्यको लागि खाने गर्छौँ। त्यही भएर हामीले चाहिँ ढङ्ग नपुऱ्याइ पकाउने गर्छौँ है साथीहरू। अनि तपाईँहरूले हेरेर हामीलाई एकदमै सुरुदेखि अहिलेसम्म साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरू पनि खाना जिब्रोको लागि होइन, तपाईँहरू पनि स्वास्थ्यको लागि, आफ्नो शरीरको लागि खाने गर्नुहोस् भन्दै बाई बाई।